आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा हार्दिक स्वागत गर्छु। आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरूको चैत्र महिना 81 साल कस्तो रहेको छ भनिन्छ। वर्षको अन्तिम महिना जुन चैत्र महिनालाई कुम्भ राशिले सफलता बनाउन सकियो भने आगामी वर्ष 2082 साल शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। आज हामी विक्रम सम्वत 2082 साललाई राम्रो बनाउनको लागि कुम्भ राशिले चैत्र महिनामा के के गर्ने यो विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी चैत्र महिनामा यहाँहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो छ, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो रहेको छ र यहाँहरूको लागि कुन कुन अङ्क शुभ रहेको छ, कुन अङ्क अशुभ रहेको छ, चैत्र महिनामा कति कति गतिहरू राम्रो रहेका छन् र यहाँहरूको लागि कुन दिशा राम्रो, शुभ अङ्क कति रहेको छ, रङ कुन रहेको छ, कुन कुन पेसा र व्यवसायमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2081 साल चैत्र महिना शुभ र राम्रो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला, किनभने हामीले राखेका दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल हेर्न र सुन्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो। विक्रम सम्वत 2082 सालको राशिफल हेर्नको लागि पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन मन लाग्यो भने यो नम्बर रहेको छ। यो नम्बर भनेको वाट्सएप नम्बर हो, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यो नम्बर तपाईको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब हामी ढिला नगरिकन कुम्भ राशिको बारेमा चैत्र महिनामा कति गति राम्रा रहेका छन् पहिलो त्यो कुरा गर्छौँ। अब तपाई कुम्भ राशि हुनुहुन्छ, चैत्र महिनामा तपाईहरूको लागि सबैभन्दा राम्रो दिनको बारेमा चर्चा गर्ने हो भने 14 गतेको दिनमा राम्रो देखिएको छ, 15 गते राम्रो देखिएको छ, 16 गते राम्रो देखिएको छ, 17 गते पनि राम्रो देखिएको छ, त्यसैगरी 18, 19 गते पनि राम्रो र शुभ देखिएको छ, तपाईहरूको लागि राम्रो मानिन्छ। 22 गते पनि राम्रो छ, 23 गते पनि शुभ रहेका छन् र त्यसैगरी तपाईको लागि 27 गते पनि शुभ छ, 28 गते पनि शुभ नै रहेको देखिन्छ र त्यसैगरी तपाईहरूको लागि अलि राम्रो शुभ रहेको अवस्था 7 गते पनि राम्रो छ, चैतको 7 गते, 8 गते पनि शुभ र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैगरी 9 गते पनि राम्रो छ, 10 गते पनि राम्रो रहेको छ, शुभ मानिन्छन् यी दिनहरू, यी गतिहरूमा राम्रो रहेको छ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ नराम्रो कहिले रहेको छ हामी त्यो विचार गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2 गति नराम्रो रहेको छ, 3 गति नराम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि नराम्रो रहेको अर्को छ 12 गते पनि नराम्रो छ र 13 गते पनि कुम्भ राशिको लागि अशुभ मानिएको छ। यी गतिहरूमा अलि सावधानी भएर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ यो चैत्र महिनामा नराम्रो भनेको गतिहरूमा पनि कुनै शुभ कार्य गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने र आफूलाई जन्म दिने आमा बुवाको आशीर्वाद दिने उहाँहरूको स्मरण गरेर कामको शुभारम्भ गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका दर्शकहरू, अब यो चैत्र महिनामा शुभ बनाएर 82 साललाई राम्रो बनाउने टिप्स म अन्तिम अन्तिममा बताउँछु। त्योभन्दा पहिले तपाईहरूको लागि चाहिँ चैत्र महिनामा कुम्भ राशिको कन्या राशिसँगको पार्टनर राम्रो हुँदैन, कन्या राशिमा समस्या देखिन्छ। कुनै पनि कामहरू गर्दा सावधानी रहनुहोला, पार्टनरदेखि लिएर आर्थिक लेनदेन हरेक कुरामा सावधानी रहनुपर्छ। त्यसैगरी यहाँहरूको लागि कर्कट राशिसँगको सम्बन्ध पनि त्यति राम्रो देखिएको छैन र कर्कट राशिका व्यक्तित्व पनि सँग पनि तपाईँले पार्टनर कुनै पनि कामहरू गर्दा कुम्भ राशि सावधानी अवस्था रहनुपर्ने यहाँनिर देखिएको छ। र त्यसैगरी तपाईहरूको लागि जुन राम्रो को कोसँग छ भन्दाखेरि कुम्भ राशिको राम्रो सम्बन्ध भनेको विशेष तपाईको तुला राशिसँगको सम्बन्ध राम्रो हुन्छ, धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ, त्यसै गरी मीन राशिसँग, मिथुन राशिसँगको सम्बन्ध राम्रो, वृष राशिसँगको सम्बन्ध राम्रो, यी राशिहरूसँग राम्रो। समग्रमा कर्कट राशि, कन्या राशिसँग अलि मध्यम रहेको छ। यी राशिहरूसँगको सम्बन्ध मध्यम खालको अवस्था रहन्छ। शुभ अङ्क चैत महिनामा तपाईको लागि विशेष गरेर कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ। 8 अङ्क शुभ छ, त्यसै गरी 7 अङ्क शुभ रहेका छन्, 3 अङ्क शुभ रहेका छन्, 11 अङ्क शुभ रहेका छन्। यस्तो खालको लक्की अङ्क रोज्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी शुभ दिशा पश्चिम दिशा रहेका छन्। बारको हिसाबले शुक्रबार शनिबार अति राम्रो र शुभ मानिएको छ। शुक्रबार शनिबार यी बारहरूमा कुनै पनि कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। शुभ र राम्रो हुनेछ। र तपाईको लागि विशेष गरेर राशिको रत्न नीलम प्रयोग गर्न सक्नुहुन्छ र ज्योतिषसँग तपाईले सम्पर्क गरेर नजिकको रत्न पसलमा सम्पर्क गरेर नीलम रत्न पत्थरहरू लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो तपाईको लागि चाहिँ चैत्र महिना कस्तो रहेको छ, ग्रहहरूले कस्तो प्रभाव पार्छन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। कुम्भ राशिका व्यक्तित्वहरू चैत्र महिनामा तपाईहरूको लागि चाहिँ सूर्य ग्रह दोस्रो भावमा गएर बसेका छन्, जहाँ धनस्थानमा गएर बसेका छन्। आर्थिक हिसाबले दोस्रो भावमा सूर्य गएर बस्नु कुम्भ राशिको लागि चैत्र महिनामा खर्च वृद्धिको योग बनाइरहेको हुन्छ। कुन कुन ठाउँमा खर्च हुन्छ? नाता कुटुम्ब, आफ्नो परिवारको लागि, आफन्तको लागि धन खर्च गर्नुपर्ने, आर्थिक लगानी लगाउनु पर्ने त्यस्तो खालको योग बनिरहेको छ कुम्भ राशि। त्यसैले यो कुरामा सावधानी भएर र सतर्क रहेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि अर्को दोस्रो कुरा कुम्भ राशिको बारेमा हामी चर्चा गरिरहँदाखेरि के छ भन्नुहुन्छ भने अब धनस्थानमा सूर्य ग्रहसँग राहुको ग्रहको युक्ति पनि रहेको छ र तपाईँ बोल्दाखेरि विशेष सावधानी रहनुपर्छ। बोलीको भरमा केही कामहरू बिग्रिन सक्ने सम्भावना चैत्र महिनामा कुम्भ राशिको लागि रहेको छ। पितासँगको सम्बन्ध बिग्रिन सक्छ र गुरुसँगको सम्बन्ध बिग्रिन सक्छ, त्यो कुरामा सावधानी रहने। अब राम्रो पक्ष भनेको के त भन्दाखेरि लग्नमा शनि छ, शनि स्वगृही अवस्थामा छ, आफ्नो घरमा छ। ज्योतिषी हिसाबले हामीले जानेको कुरा के हो भन्दा कुनै पनि ग्रह आफ्नो घरमा स्वगृही अवस्थामा छ, उच्च अवस्थामा छ, मित्रग्रही अवस्थामा छ भने त्यो ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता रहन्छ। लग्नमा बसेको शनिले तपाईलाई काममा ढिला सुस्ती त बनाउला, तर शनि स्वगृही छ, यसले शनिले तपाईलाई चाहिँ अवश्य न्याय दिन्छ। न्याय दिने ग्रहको रूपमा मानिन्छ, कर्म दिने ग्रहको रूपमा शनिलाई मानिन्छ। कुम्भ राशिका व्यक्तित्वहरू तपाई काम गर्नुहोस्, तपाई मेहनत गर्नुहोस्, अवश्य न्याय पाउनुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाई अगाडि बढ्न सक्नुहुन्छ। लग्नको शनिले तपाईलाई फलामसँग सम्बन्धित कामहरू, धातुसँग सम्बन्धित कुनै पनि कामहरू, गाडी मोटर सवारी साधनका सुख, विभिन्न किसिमका सुख सुविधाहरू अवश्य तपाई कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ शनि लग्नमा रहनु भनेको शनि विदेशको कारक पनि हो र विदेश वैदेशिक रोजगारको क्षेत्रमा जान चाहनुहुन्छ, विदेशको यात्रा गर्न चाहनुहुन्छ, राम्रो हुनेछ चैत्र महिनामा र विदेश गइसक्नु भएको छ। कुम्भ राशिको लागि शनिले केही सकारात्मक दिन्छ। तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारको परिदृश्य दिन्छ। शनि भनेको न्यायको कारक, कर्मको कारक, कामको कारक मानिन्छ। त्यसैले तपाईँहरू शनि ग्रहको कारणले गर्दा तपाईँले आम्दानी, आयार्जन, धन पैसा, अर्थोपार्जन, कर्मशील भएर मेहनत भएर अगाडि बढ्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा हामी के बताउन चाहन्छौँ भन्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ शनि लग्नमा बसेर तेस्रो भावमा दृष्टि दिइरहेको हुन्छ, पराक्रम भावमा दृष्टि दिइरहेको हुन्छ, दाजुभाइ स्थानमा दृष्टि दिइरहेको हुन्छ। यसले दाजुभाइसँगको सम्बन्ध केही बिगार्न सक्छ, अलिकति सावधानी भएर अगाडि बढ्न सक्ने, साथीभाइसँगको सम्बन्धहरू बिगार्न सक्छ, त्यो कुरामा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कुम्भ राशि सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने शनिको छैटौँ रोग स्थानमा यसको दृष्टि रहन्छ। शनिले शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ, लामो समयदेखि रोकिएका कामलाई सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जा लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। शनिको सप्तम स्थानमा पूर्ण दृष्टि रहनेछ। पार्टनरमा केही कार्यमा बाधा अडचन दिन सक्ने अवस्था देखिन्छ। पार्टनरमा काम नगर्नुहोला, सकभर आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो कुम्भ राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसाय पेसा व्यवसायमा धेरै लगानी नलगाउनुहोला। लगाइरहेको लगानीलाई व्यवस्थित गर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरूको लागि बृहस्पति ग्रह चतुर्थ भावमा रहेका छन् चैत महिनामा। बृहस्पति ग्रह चैत्र महिनामा चतुर्थ भावमा रहनु भनेको तपाईहरूको लागि घरमा कुनै पनि शुभ कार्य हुन्छ, धार्मिक कार्यहरू हुन्छ र बृहस्पतिले केही पारिवारिक नाता कुटुम्बहरूको भावनात्मक किसिमको सिर्जनाहरू प्राप्त गर्न सक्छ। बृहस्पति ग्रहको कर्मस्थानमा यसको दृष्टि रहेको छ। तपाईँ कर्ममा नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ, आफ्नो बौद्धिक क्षमतालाई निखार्न सक्नुहुन्छ र सरकारी राज्य पक्षसँग सम्बन्धित कामहरू केही गर्नु छ। कुम्भ राशि चैत्र महिनामा सफलता प्राप्त लिन सक्नुहुन्छ, राम्रो ऊर्जा हुन्छ। र जुन बृहस्पति ग्रहको अष्टम भावमा दृष्टि रहँदाखेरि खोज अनुसन्धान, कुनै पनि विज्ञान आविष्कार साधनाको क्षेत्रमा हुनुहुन्छ भने पनि कुम्भ राशि राम्रो सफलता लिन सक्नुहुन्छ, दिव्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अनि त्यसै गरी तपाईँको लागि चाहिँ विशेष कुरा के छ भन्नुहुन्छ भने विदेश बाहिर जानेहरूको लागि, विद्यार्थी भिसा बाहिर जानेहरूको लागि पनि बृहस्पति ग्रहले राम्रो दिन्छ र बाहिरको योगहरू बनाउँछ। घरभन्दा बाहिरको कर्महरूबाट तपाईँलाई राम्रो सफलता लिन सकिन्छ। अन्तर्राष्ट्रिय किसिमको व्यवसायहरू गर्नुभएको छ, अन्तर्राष्ट्रिय कारोबार गर्नुहुन्छ भने कुम्भ राशिलाई राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। पञ्चम स्थानमा मङ्गल ग्रह बसेको छ। मङ्गल पञ्चम स्थानमा रहँदाखेरि सन्तान क्षेत्रमा यसले बाधा नोक्सानीहरू बनाउन सक्ने अवस्था रहन्छ। त्यही गरी सन्तान क्षेत्रमा अलिकति सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँको रहनेछ। पञ्चम स्थानको मङ्गल ग्रह तपाईँको चाहिँ विशेष गरेर धनहानि बनाउन सक्ने अवस्था रहन सक्ला, तर साइन्स कृषि विषयहरू पढ्नु भएको छ, इन्जिनियरिङ सेक्टर प्राविधिक विषयहरू पढ्नेहरूको लागि पढाइ क्षेत्र विद्यार्थी भाइ बहिनी राम्रो अवस्था रहनेछ। बोलीको प्रभावलाई विशेष ख्याल गर्नुहोला, बोल्दा सतर्क रहेर अगाडि बढ्नुपर्छ र बोल्न नजान्दा, बोली आफ्नो भाषालाई सुधार गर्न नसक्दा केही समस्या रहन सक्ने अवस्था देखिन्छ। त्यो कुरामा हामीले विशेष सावधानी रहनुपर्छ, सतर्क रहनुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छन्। त्यो अनुसार तपाईँहरू काम गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। अब रह्यो कुरो तपाईँको माझमा हामी बताइरहँदाखेरि कसरी अगाडि बढ्न सकिन्छ त चैत्र महिनामा शुभ र राम्रो बनाउनको लागि, सकारात्मक बनाउनको लागि के के गर्न सकिन्छ भन्ने कुरा हो। खास चैत्र महिनामा विशेष कुरो के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि जति पनि कृषि क्षेत्रमा रहनुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ सकारात्मक खालको ऊर्जा छ। प्रशासन फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ यहाँहरूको लागि सकारात्मक छ। होटेलहरू गर्नुहुन्छ, कुनै फ्यान्सी व्यवसायहरू गर्नुहुन्छ र धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ, यी क्षेत्रमा राम्रो। जागिरी नोकरीमा लाग्नुभएका आदि व्यक्तित्वहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, शुभ र राम्रो हुने खालको अवस्था देखिएकै छन् र सफलता लिन सक्ने सम्भावना रहेका छन्। र आम्दानीको पाटोमा खर्च पनि बढ्ने र आय आर्जन एकादशम भावको बृहस्पति चतुर्थ भावमा रहँदा घर परिवार आफन्त सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ आम्दानी आय आर्जनको पाटोलाई अगाडि बढाउन सक्ने, धन कमाउन सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। समग्रमा चैत्र महिनामा राम्रो नराम्रो महिनाको रूपमा तपाईँलाई कुम्भ राशि रहेको छ। र अब 82 साललाई राम्रो बनाउने र चैत्र यो 81 साललाई राम्रोसँग विदा गर्नको लागि चैत्र महिनामा तपाईँले के गर्नुहोस् भने 81 सालभरि गरिरहेको कामहरू जुन बाँकी रहेका छन् त्यो कामहरूको लिस्ट बनाउनुहोस् र आगामी वर्ष 82 सालमा गर्ने कामहरूको तपाईँले योजनाहरू तयार बनाउनुहोस् र आफ्ना विगतका 81 सालका गल्ती र कमजोरीहरू र आफूभित्र देखिएका समस्याहरूलाई औल्याउने प्रयास गर्नुहोस् र त्यसको समस्याको हल र त्यसको समाधानको उपायहरू तपाईँले चाहिँ तयार गर्दै अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता लिन सक्नुहुन्छ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला, किनभने नयाँ वर्ष भनेको नयाँ जोस, नयाँ उमङ्ग हुन्छ। हामीले नयाँ काम गर्नुको लागि, शुभारम्भ गर्नुको लागि नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय दृष्टिकोण र मान्यता यहाँहरूको माझमा रहेको छ। समग्र हामी जहाँ र जुन अवस्थामा जुन पेसा र व्यवसाय गरिरहेका छौँ त्यो पेसा र व्यवसायलाई व्यवस्थित तरिकाले अगाडि बढ्ने र यस वर्ष विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि जुन खालको चाहिँ कामहरू भएको छ त्यो कामहरूलाई, राम्रो कामहरूलाई अझै बढुवा दिने, नराम्रो कामहरूलाई समापन गर्दै उन्नति र प्रगति गर्नको लागि विक्रम सम्वत 2082 साल कस्तो रहेको छ, कुन कुन क्षेत्रमा राम्रो रहेको छ, हामी राशिफल लिएर उपस्थित तपाईँको माझमा रहन्छौँ र एक हप्ताभित्र तपाईँले हाम्रो राशिफल विक्रम सम्वत 2082 सालको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ यहाँहरूले यो नम्बर वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ र जन्ममितिबाट यो मोबाइलमा सिधा फोन गरेर पनि आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। र आजलाई भने तपाईँ सम्पूर्ण कुम्भ राशिका दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको 2081 साल सुन्दरसँग बित्दै 2082 साल सफलता उन्मुख तरिकाले अगाडि बढोस्। नयाँ वर्ष विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, निरन्तर रूपमा हेर्नुहोला र अर्को राशिफलमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ दर्शकहरूलाई पुनः धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। नमो नमः, जय ज्योतिषम, जय होस्।